न एकछिन पहिलाको कुरो न एकैछिन पहिला, कति छिटो यति पनि नहेर्ने, गयो गयो टिङ गयो गयो सिद्धियो, त्यो पनि नहेर्ने के, भर्खरै के हेर्ने, भर्खरै के छ, अब भर्खरै के छ, पछि के हुने नसोच्ने, पहिला पहिला के भयो त्यो पनि नसोच्ने। पहिला सोच्ने मान्छे दुखी हुन्छ, पछि सोच्ने मान्छे दुखी हुन्छ, भर्खरै सोच्ने मान्छे सुखी हुन्छ। अहिले भर्खरै सोच्नुहुन्छ भने खुसी गर्छ नि मन, यसो हर्र हुनु त मेरो गफ सुन्दै गर्दा खुसी हुनुहुन्छ नि, हो यही हो स्वर्ग, यही हो होइन। अब के भयो भने कसैको बारेमा सोच्नुभयो भने छेत्तेरिका यहाँ बसे केटो त यत्तिको मेरो छोरो गइदिए भए भन्नुभयो भने त्यहाँ दुखी हुनुभयो फेरि, होइन। कसै कसैले भन्नु होला यदुना जस्तै मेरो छोरो भइदिए भए भन्नुभयो भने त दुखी भइहाल्नुभयो फेरि, होइन। अनि मेरो आमाबाबालाई म के थाहा मैले पो दुःख दिएको थिएँ कि, त्यसपछि बुद्धि आएर म यसो गर्नुपर्छ भने जानेको पो हो कि होइन। नेत्रजी कति जानुभएछ? अब यो कुरो लामो हुन्छ होइन। मेरो भनाइको अर्थ हामीले यो संसारमा यो रोटेसन हो, जस्तै पानी घुम्दै घुम्दै गएर जहाँको त्यहीँ जान्छ, शरीर पनि जहाँकै घुम्दै माटो बन्छ, माटोबाट फेरि घुम्दै गएर फेरि शरीर बन्छ होइन। सबै कुरो गरेर तपाईँले आर्जन गरेका जो श्री सम्पत्तिहरू जो गहनाहरू छन् नि, यिनी पनि सबै माटोमा जाने हुन्, सबै मिल्ने हुन्, तपाईँको त केही पनि छैन नि। आजसम्म बुवाहरूले कति पैसा कमाउनु हो र त के पैसा जहाँको त्यहीँ गयो होइन। कोही के बहानाले गयो, कोही के बहानाले गयो, कोही के बहानाले, सबै गयो होइन। त्यसमध्ये तपाईँले दान गरेको पनि गएकै भयो, चोरले लगेको पनि गएकै भयो, खाएको पनि गएकै भयो, अर्कालाई दिएर नतिरेको पनि गएकै भयो। अब केही कारणले चाहिँ त्यो तपाईँले जमिनमा रोप्नुभयो फलेन, त्यो पनि गएकै भयो, भएन र गएको त छैन, गयो नि। यसको अर्थ त केही रहने पनि त हुन्छ नि आखिरीमा। अब यहाँ अस्ति बुवाले 50,000 दिनुभयो, यहाँ तपाईँ केही गयो र त खस्न पनि सक्थ्यो होइन, अन्त कहीँ जान सक्थ्यो। 50,000 यहाँ दिएपछि यो भवन बन्ने भयो, एकजनाले भए पनि त्यसमा सुख पाउने भयो। त्यो के भयो भने त्यो धर्ममा गयो। मैले यहाँ बसेर केही विचारहरू पाएँ, बसी बसी स्वर्ग जाने कुराहरू आए होइन। यस्तै चाहिँ अरूलाई पनि यस्तै गराउनु पाए हुन्थ्यो भन्नेलाई नै धर्म भन्छ क्यारे होइन र? मलाई साँच्चै भन्नुहोस् त, यो उमेर आइपुग्दा तपाईँहरूले के प्राप्त गर्नुभयो त? यसो फर्केर हेर्नुहोस् त, के पाउनुभयो? केही पाउनुभयो होइन? गर्नुभयो गर्नुभयो, सब दुःख गर्नुभयो, सबै कुरो गरेँ, यो गरेँ त्यो गरेँ भने सब कुरो गरेँ भन्दै भन्दै आउनुभएको छ, पाउनुभयो के त? खै पाएको के छ हामीले?
ज्येष्ठ नागरिक मिलन केन्द्र पाइयो।
अब यदि तपाईँले केही पनि पाएको छैन भन्नुहुन्छ भने पाउने के हो भनेर खोज्ने कि नखोज्ने त? अनि अहिले खोज्नु भएन भने कहिले खोज्ने त? अब यो त तपाईँहरूलाई प्रष्ट थाहा छ सबैलाई, मरेपछि आत्मा मर्दैन जानकारी छ नि, भन्नुपर्छ यो बताउनु पर्छ कसैलाई? सबै कथाहरू मरेपछि आत्मा मर्दैन, मरेपछि आत्मा कहाँ जान्छ? कहाँ?
जहाँबाट आएको उहीँ जान्छ।
स्वर्ग जान्छ। धर्म गरेर स्वर्ग जान्छ, नभए नर्क जान्छ, कहाँ जान्छ कहाँ जान्छ होइन। सबै कसैले भने सुनेर हामीलाई थाहा छ होइन। अब हामी जतिको मान्छे, बुझेको मान्छे, यत्रो ज्ञानी मान्छेहरू छौँ हामी यहाँ बसेका सबै, यत्रो बुझेका मान्छे छौँ। मरेपछि आत्मा चाहिँ नि जाला, स्वर्ग जाला भनेर धर्म गरेका गरेछौँ र जहिले मरिन्छ त्यस्तै आत्मा जाला भनेर पर्खेर बसेछौँ कि कहिले मर्छु र आत्मा स्वर्ग जाला भनेर पर्खिनु पर्छ नि, हो कि बुवाहरू आमाहरू, हो कि होइन? मर्छु र आत्मा स्वर्ग तपाईँहरूले
थाहा छैन तर आशा छ।
थाहा छैन, थाहा नभएको कुरो पर्खेर बसिरहेको छ। अब अचम्म मान्छु कि म चाहिँ नि, यसो सोचौँ त, त्यो जब यसो हेरौँ त जिउँदै किन जान्न होला होइन? एकैछिनमा मरिदिनुहोस् न, बसेको बसे तपाईँ मरिदिनुहोस्, मर्नु त सक्नुहुन्छ नि, 1 घन्टा 2 घन्टा 3 घन्टालाई मर्नुहोस् न, त्यति बेला आत्मालाई पठाएर हेर्नुहोस् न, जान्छ कि जान्न? यदि तपाईँको आत्मा स्वर्गमा गयो भने साँच्चै जाने रहेछ होइन, जाने रहेछ भने तपाईँ मरेपछि पनि जान्न।
5 वर्ष 7 वर्ष सम्झियो भने।
तपाईँ केही वर्षपछि मर्नु छ भनेर ढुक्क हुनुहुन्छ होइन, सबै प्राणी मर्नु छ, सबै ढुक्क छन्। आएका भरि सबै मर्छन् फेरि जन्मिन्छन् होइन? हामी पनि मर्ने जन्मने त अहिले यहाँ बसेको बसै अनगिनत पटक अनगिनत पटक म मरिसकेँ, म जन्मिसकेँ। हाम्रो कुनै यो शरीर छ नि बनेको, यो चाहिँ जन्मने मर्ने सिस्टम छ नि, यो यति फास्ट छ कि हामी जन्मे मरेको थाहै लाग्दैन। जस्तै हेलिकप्टरको पङ्खा चल्दाखेरि तपाईँ घुमेको देख्नुहुन्न नि, त्यो त सामान्य कुरो भयो नि त। त्यो धेरै धेरै ठुलो स्पिडमा हाम्रो चलेको छ सबै जन्मने मर्ने क्रम, र हामी बसिरहेको छ, उठिरहेको छ, यो गरेको छ, त्यो गरेको भने तर होइन, यति चल्छ कि यति चल्छ कि संसार चाहिँ नि यस्तो घुमाइदिएछ यो प्रकृतिले संसारलाई, प्रकृति भनौँ भगवान् भनौँ अथवा जसले हो, कोही त छ घुमाउने होइन? होइन, यस्तो यस्तो घुमाएको छ कि मलाई अलिकता यहाँ यति चाहिँ नि त्यो हाडको त्यो के जान्छ, त्यो चिनी जस्तो बन्छ, यहाँ गएर बसेको 2 दिन घर सुत्नेलाई हेर्नुहोस्, शरीरमा यत्तिकै बिग्रन हुन्न, मान्छे सुतिहाल्छ। यत्रो अचम्मरी शरीरलाई मरे पनि कुटे पनि जे गरे पनि कुदे पनि केही नहुने बनाइदिएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो चलाए मान्छ, यो कसले चलाएको छ, कसैले त चलाएको छ नि त। हो, यस्तै चाहिँ जसले हामीलाई चलाएको छ हामीले अरूलाई चलाउनु पाउनु पऱ्यो, हामीले अरूलाई चलाउन सक्नु पऱ्यो, त्यो शक्ति हामीमा छ। म भन्दै थिएँ ब्रह्माण्डमा जो के अरे ब्रह्माण्ड यत्रो छ भनेर भने नि, बुझ्न कुरा कसैले थाहा नलाग ब्रह्माण्ड छ। अब यहाँ सत्य खोज्दै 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 जाँदाखेरि के रहेछ भने त अन्तिममा के आउनु रहेछ भने ब्रह्माण्डको मालिक को त? त्यसो भए कोही त छ यो चलाउने होइन? ब्रह्माण्डको मालिक खोज्दै खोज्दै जाँदाखेरि तपाईँको सबै विश्लेषण गर्दै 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 गइसकेपछि ब्रह्माण्डको मालिक त आफै रहेछ।
ड्राइभर आफै।
ल हेर्नुहोस्, ब्रह्माण्डको मालिक आफू, स्वर्ग अन्त भन्थे, धर्म माग्ने अन्त, सबै चिज माग्ने अन्त, ब्रह्माण्डको मालिक आफू। ल हेर्नुहोस्, यताबाट चाहिँ मान्छेको शरीर छ नि त्यो त बालुवा समुद्रको एउटा कण जत्रो भयो, तर ब्रह्माण्डको मालिक स्वयं हो। अब कुनै कथा हेर्नुहोस्, कुनै के अरे हाम्रो बौद्धिक व्यक्तिहरूले गरेको हेर्नुहोस्, तपस्वीहरूले गरेको कुरा हेर्नुहोस्, मालिक त तपाईँ हो भन्छ नि त। बुद्धलाई हेर्नुहोस्, बुद्धले त्यही भन्नुभएको छ, जो 10 जना बसेर आउनु के भन्नुभयो गुरुजी, तपाईँहरू बसेर आउनुभयो नि त, के के भनेको थियो त्यहाँ? मभन्दा पहिला पनि धेरै बुद्ध बन्नुभएको हो, मभन्दा पछि पनि धेरै बुद्धहरू बन्नुहुनेछ। म बुद्ध बनेको यसरी यसरी म बुद्धत्व प्राप्त गरेको हुँ, मैले प्राप्त गरेको ज्ञान यो हो। यसरी चाहिँ तपाईँहरूले गर्नुभयो भने तपाईँ पनि बुद्ध बन्नु सक्नुहुन्छ, तपाईँ पनि बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ। त्यही होइन भनेको? 10 दिन बाद त्यही सुन्नुभयो होइन? अरू केही भनेको थियो त्यहाँ? केही ल्याउनुहोस् भन्यो, केही दिनुहोस् भन्यो? भनेन। भन्नको अर्थ म पनि बुद्ध बने भने तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ। म यहाँ आएर बसेर यति बोल्न सकेँ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँभन्दा धेरै केही पनि भन्न। कुरो बुझ्नुभयो? यो व्यक्तिहरू बस्नुभएको उहाँहरूले यो चारवटा पिल्लर छन्, त्यसमुनि बस्नुभएको छ, घर चाहिँ आफ्नो आफ्नो घर बनाउनु छ। उहाँ मैले यदुनाथ पाण्डेले के सोध्छु भने मेरो ट्राफिक चोकमा घर छ होइन, अल्को घर छ अनि भाडा पनि आउँछ भनेर मैले आफैलाई ठुलो मान्छे बुझ्छु होइन। अनि त्यो त के हो र भन्छु अर्कालाई ल हेर्नुहोस्। तर ब्रह्माण्डको हिसाबले एउटा मान्छेको चाहिँ काउन्टिङ गन्ती छ नि, एउटा मान्छेको गन्ती चाहिँ नि ब्रह्माण्डको हिसाबले हेर्दाखेरि यो नदीका बालुवाहरू होइन, समुद्रको बालुवा, समुद्रको बालुवाको एक कण जति मात्रै हो हामीहरू। अब हामीहरूले सेकी झार्छौँ होइन। अब गर्दा गर्दै मै हो सबै कुरो भन्छौँ कि मै जानेको, मै बुझेको, मै सबै कुरो जानेको होइन, मैले दोहोर्छु उसले दोहोर्दैन, त्यसले जानेको छैन। र मौका पाएँ भने त उसले यो गरेको कामलाई यो ठिक भएन भन्न यति छिटो गर्छौँ भने हामीले उसले गरौँ यो ठिक गरेन, उसले गर्यो यो ठिक। हामी कहाँ छौँ भन्ने कुरो हामीलाई नै थाहा छैन होइन, तर धेरै माथि गइसकेको छ होइन। अब आउने समयमा कुनै इन्जिनियरले काम गर्नु पर्दैन, कुनै होटलमा खाना पकाउन कसैले व्यक्तिले पकाउनु पर्दैन, कुनै इन्जिनियर काम कसैले गर्नु पर्दैन, कुनै कुनै गाडी चलाउनु कसैले पर्दैन, ड्राइभर कुनै चाहिन्न, कुनैले यहाँ प्रवचन गर्न दिनु पर्दैन, कोही बस्नु पर्दैन, सबै काम कम्प्युटरले गर्छ, रोबोटले गर्छ। रोबोटलाई यहाँ बसाउनु पर्छ भने तपाईँले जे तपाईँलाई हेर्छ, हेरेपछि तपाईँले के चाहनुहुन्छ त्यही भनिदिन्छ। यसो अनुहार हेरेपछि अनुहारबाट भनिदिन्छ, तपाईँले के खोज्नुभएको छ रोबोटले त्यही भनिदिन्छ, तपाईँले के खाने हो उसैले अर्डर गरेर ल्याइदिन्छ।
उसलाई चाहिँ खाना के पकाउने हो भनिदिनुहोस्, भोलि पकाइदिन्छ। तपाईँ कहाँ जाने हो, गाडीमा बस्नु, उसैले लैदिन्छ। कोही मान्छे चाहिनेवाला छैन आउने समयमा। यो रिसर्च भएको हामी जन्ममा पहिलेदेखि रिसर्च भएर रहेछ भने पनि भयो, तर 75-80 वर्ष त रिसर्च भएको भइसकेको छ भन्नुको अर्थ हामी जन्मभन्दा पहिलेदेखि सुरु भएर रहेछ नि यो त। रिसर्च हुँदा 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 उति बेला 1960मा चाहिँ नि एउटा इन्जिनियरले भनेको रहेछ, त्यति बेला कम्प्युटर सुरु भएको रहेछ, हाम्रो त हिजो आएको कम्प्युटर यहाँ त। त्यति बेला उहाँ अमेरिकामा कम्प्युटर सुरु भएको रहेछ। त्यो व्यक्तिले भनेको रहेछ यो कम्प्युटरले जुन दिन व्यक्तिले भनेको र सोचेको कुरा पत्ता लगाउँछ नि त्यसै दिन बल्ल कम्प्युटर साकार हुनेछ भनेर भनेको रहेछ। त्यो आज आएर साकार हुनेछ। हेर्नुहोस्, उति बेलाको इन्जिनियर गरेको कुरो कति दूरदर्शी थिए व्यक्तिहरू, कति दूरदर्शी हुन्छन्, त्यहाँसम्म व्यक्तिहरू हुन्छन्। हामी त भर्खरै त्यही चाहियो चाहियो चाहियो, कति दुखी छौँ। सुख कहाँ छ? सुख आफैसँग छ, खोज्न अन्त हिँड्छौँ। यो सबै सुनेको कुरा हो, तर मनन गर्दैनौँ। यस्तो हुँदै हुँदै गएको कारणले अहिले चाहिँ नि अब भर्खर यो साइन्सबाट लगाएँ मैले, एउटा ब्रह्माण्डको होइन, ब्रह्माण्ड कस्तो कसैलाई थाहा छैन गुरुजी, छ र कसैलाई? कुनै शास्त्रले कुनै कसैले बताउन सकेको छ ब्रह्माण्ड कस्तो? अनि ब्रह्माण्डमा धेरै सौर्यमण्डलहरू छन्, धेरै सौर्यमण्डलहरू छन्। सौर्यमण्डल कति छन् भन्ने पनि कसैले बताउन सकेका छैन अहिलेसम्म, होइन? मण्डलमध्ये एउटा सौर्यमण्डलको यो साइन्सले पत्ता लगाएको कुराहरू हो। त्यो एउटा सौर्यमण्डलभित्र चाहिँ नि को अन्तर्गत चाहिँ नि धेरै ग्रहहरू छन्, होइन? जस्तै सूर्य, चन्द्र, विभिन्न ग्रहहरू छन्, नवग्रहहरू भन्छौँ नि हामीले, ती ग्रहहरू त्यसभित्र छन्। जसमध्ये पृथ्वी एउटा सानो ग्रह हो, सानो ग्रहहरूमध्ये एउटा पृथ्वी हो। अब त्यो पृथ्वीमा हामी बस्छौँ। हामी चाहिँ नि बसेका पृथ्वी मध्ये पनि 200 देशमध्ये, त्यसमा 200 देशहरू छन्, 198 अथवा 200 नै भनिन्छ, 200 देशहरू छन्। 200 देशहरू मध्येमा पनि सानो देशहरूमध्ये हाम्रो नेपाल देश हो। ल हेर्नुहोस्, कहाँ तपाईँको ब्रह्माण्ड, कहाँ चाहिँ नि सौर्यमण्डल, कहाँ चाहिँ सौर्यमण्डल मध्येको एउटा मण्डल चाहिँ साइन्सले पत्ता लगाएको भर्खरै मैले भने कति त तरक्की गरिसकेका छ एउटा सौर्यमण्डलभित्र बसेर पनि, बुझ्नु कुरो। अनि त्यसमध्येको 200 देशमध्येको हाम्रो सानो देश नेपाल, अनि नेपाल आयो त्यहीको त्यही जतिको तति। यो मान्छेलाई पनि मान्छे बनायो, फेरि घुमायो फिरायो फिरायो फिरायो, फेरि कति जन्म फेरि मान्छे नै बनाउने हो। अब कति जन्म लिएपछि फेरि मान्छे बनाउने हो, होइन गुरुजी? हाम्रो शास्त्रले त्यही भन्छ। हामी सबै बुझ्दै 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 आएका छौँ, सबैलाई थाहा छ यो कुरो, सबैलाई ज्ञान छ, तपाईँहरूको भित्र सबै ज्ञान छ यो कुराहरू। यो भएपछि यो गरेपछि यो हुन्छ भने सबै ज्ञान छ। मैले त यहाँ बसेर जस्तै हनुमान त्यो लङ्का जानलाई चाहिँ नि हनुमानलाई लङ्का पार गर्नलाई चाहिँ गाह्रो भएको थियो नि रामजीलाई, त्यो हनुमान के कसरी जाने कसरी जाने भन्दाखेरि हनुमानजीलाई सम्झाउनु परेको थियो नि, तपाईँ पवन पुत्र हो, तपाईँ उड्न सक्नुहुन्छ, तपाईँ सानो बाल्यकालमा तपाईँ उडेर गएर चाहिँ सूर्यलाई सुन्तलाको फल हो भनेर चाहिँ मुखभित्र राख्नुभएको, तपाईँले पुरै संसार अँध्यारो भएको कारणले चाहिँ नि संसार डुब्यो भनेर तपाईँलाई चाहिँ ल्याएर चाहिँ यो एउटा श्राप भनौँ कि के भनौँ, तँलाई चाहिँ नि यो शक्ति तैँले आवश्यक पर्दा मात्रै प्रयोग गर्नु भनेर भुलाइदिएको मात्रै हो, तपाईँ त यस्तो हो नि भनेर सम्झाएपछि बल्ल हनुमानजी लङ्का जानुभयो र सीतामुक्त हुनुभयो। त्यही होइन कहानी, यो सबैलाई थाहा छ होइन? मैले पनि मात्रै हजुरलाई तपाईँले बिर्सिएको कुरो सम्झाइदिन मात्रै खोजेको कि हेर्नुहोस् है हजुर यो हो, यस्तो हो, तपाईँहरू यो गर्न तपाईँहरूले सक्नुहुन्छ, अब बिर्सनु भएको भए सम्झिदिनुहोस् है भनेर चाहिँ सम्झाउनु मात्रै खोजेको। मैले जान्ने त मलाई त केही पनि जानकारी छैन, मलाई केही आउँदैन, तर चाहिँ नि हजुरले बिर्सिएको कुरो कहिले यसो भनेपछि सम्झिनुहुन्थ्यो भनेर चाहिँ यो भन्ने बाटो पाटो खोजेर मात्रै भन्ने हो। अब जस्तै मैले भर्खरै भने पानी चाहिँ नि कहिले सकिन्न, तपाईँले खानुहुन्छ भ्याउनुहुन्छ, जस्ताको तस्तै चाहिँ जतिको तति पानी निस्केर जहाँको त्यहीँ जान्छ होइन? तपाईँले हावा खानुहुन्छ, हावा जतिको तति निस्केर जहाँको त्यहीँ जान्छ। तपाईँले कार्बन डाइअक्साइड फाल्नुहुन्छ, त्यो फेरि घुमेर गएर अक्सिजन भनेर फेरि तपाईँसँग आउँछ हो कि होइन? अब यो संसारमा जे जे बनेको छ सबै सुस्त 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 खत्तम हुँदै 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 गएर माटो बन्ने हो, हो कि होइन? फेरि माटोबाट चाहिँ ती पदार्थहरू निस्कँदै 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 गएर सुन चाँदी जहरात बन्दै बन्दै गएर यी पत्थरहरू, यी मार्बलहरू, यी सबै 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 चाहिँ बन्दै जाने फेरि। त्यही होइन रोटेसन। अहिलेसम्म हामी त मात्रै 60 70 80 100 वर्ष बाँच्ने हो, तर यस्ता 100 वर्ष त कति करोडौँ वर्ष बाँचिसके। हामी यस्तै मान्छे यस्तै बोलेर, यस्तै बसेर, यस्तै सुनेर अरबौँ खरबौँ कति अब गन्तीमै छैन त्यति मान्छे आइसके, त्यति मान्छे गइसके। तर हामी भर्खर एकैछिनलाई आएकाले हामीलाई बहुत धेरै हौँ भनेर बुझ्छौँ कि त्यति बुझ्न हामीलाई चाहिँ बिर्सिएको मात्रै हो। यदि हामीले म केही पनि होइन भनेर बुझ्न सक्यौँ भने मात्रै बल्ल मात्रै पार लागिन्छ भनेर चाहिँ यो संस्कृतिले भनेको हुन्छ कि। अब यो त्यसकारण चाहिँ नि यहाँ आएर तपाईँहरूले जो रोटेसनमा मैले भने नि 10 दिनको जुन सेवा दिनुहुन्छ नि, त्यो भनेको तपाईँलाई त्यो लिनुभयो, त्यो पुण्य भित्र आफूलाई लिनुभयो, तर जो सेवा गरेर 10 दिनको लागि दिनुहुन्छ नि त्यो फेरि त्यो पनि पुण्य तपाईँले नै पाउने हो। अनि त्यसपछि फेरि दोस्रो स्टेपमा बस्नुहुन्छ, त्यसपछि अर्को ज्ञान आउँछ, तेस्रो स्टेपमा अर्को ज्ञान, अर्को ज्ञान, अर्को ज्ञान आउँदै गएर यहाँ के भनेको छ भने तपाईँले जे दुनियाँमा, जुन दुनियाँमा, जुन संसारमा हजुर हुनुहुन्छ जस्ताको तस्तै बस्नुहोस्, केही छैन। जे धर्ममा जुन कर्म हुन्छ जस्ताको तस्तै गर्नुहोस्, तर स्वर्ग जानको लागि बाटो पाटो भनेको यो हो। अब मैले जानेको बाटो पाटो बताइदिने हो, अब स्वर्ग जाने नजाने त्यो बाटो हिँड्ने नहिँड्ने त हजुरको इच्छाको कुरो हो। मैले बाटो बाटो बताउँदै जाने हो, बताउँदै जाने हो, होइन, सम्झाउँदै जाने हो, सम्झाउँदै जाने हो, मानेर गए ठिकै छ। अब बच्चालाई स्कुल पठाउने हो, पढ बाबु भन्ने हो, इन्जिनियर बन भन्ने हो, ठुलो मान्छे बन भन्ने हो। अब अहिले आएर त तनखा त कति भएछ नि, आज भर्खरै मैले चाहिँ त्यहाँ फोन गर्दाखेरि सुनेको एक महिनाको लगभग चाहिँ 1 अरब तनखा पाउने मान्छे पनि रहेछन्, करोड होइन, 10 करोड तनखा पाउने मान्छे धेरै रहेछन् एक महिनाको। अब मैले नसुनेको तपाईँहरूले के सुन्नुभयो होला र, होइन? अब यति धेरै प्रगति भएछ कि एआई भन्ने अहिले सुरु भएको आज होइन। अब यो अल्लाह अब साइन्सपट्टि जान्छ फेरि, यता कता छु कता हिँड्छु फेरि म। एआई भन्ने सुरु गरेको अहिले 75-80 वर्ष भएछ एआई सुरु गर्न लागेको कम्पनीहरूले, अमेरिका चाइनाहरूले। अहिले आएर 2000बाट 2090, 1990बाट एआई सुरु भएको रहेछ, हामीलाई जानकारी नै भएन। नेपाल आउँदा आउँदै त अन्तबाट आएको चिज त आउँदा आउँदै यहाँ 100 वर्ष त लाग्छ, तर धन्न हामीले कृपाले 50 वर्ष पहिला, 70 वर्ष पहिला अलिअलि देख्न पायौँ, होइन? यस्तो चिज बनाइदिएछ, बनाएको छ कि अब त्यो एआई भन्ने चिज कस्तो भइदिएछ भने हजुरको तपाईँले त्यसलाई जे सोधे पनि हो नि, तपाईँले औषधिको बारेमा सोचे पनि हो नि, वस्त्रको बारेमा स्वास्थ्यको बारेमा सोधे पनि हो नि, इन्जिनियर कसरी गर्ने, इन्जिनियर काम त्यसलाई दिए पनि सबै गरिदिने। त्यसैले जे गराउन चाहनुहुन्छ तपाईँले सबै कुरो त्यसैले गर्ने रहेछ। मैले त अहिले एउटा च्याट जिपिटी चलाउन जानेको थिएँ, त्यसलाई सोधेँ, च्याट जिपिटीलाई सोध्ने हो नि भन्ने गर्थेँ, त सबै कुरो भनिदिन्थ्यो त्यसले त। त्यसलाई सोधेपछि त्यसपछि के खोजेछस्, त्यसपछि के खोजे, त्यसपछि के चाहियो तँलाई, त्यसपछि के चाहियो, त्यसपछि के चाहियो भनेको छ, जति सोध्यो त्यति चाहियो, के चाहियो भनेर सोध्ने चलन त्यसको। त्यो भेटाएको थिएँ। आज बिहान स्टडी गर्दै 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 जाँदाखेरि त यस्तो त 15-20वटा कम्पनी रहेछन्। अब यसमा रिसर्च गर्दा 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 बल्ल गएर यो प्रख्यात हुन थालेछ कि अर्काले भनेको भाषा बुझ्ने, अर्काले सोधेको कुरा हरेक कुराको जवाब दिन सक्ने, हरेक काम गर्न सक्ने चाहिँ नि संसारभरि यो बनिसकेको रहेछ। यो चाहिँ नि मेरो ज्वाइँ पनि यसैको इन्जिनियर हो अमेरिकामा, उहाँ पनि एउटा पार्टमा चाहिँ हुनुहुन्छ। अब धेरै वर्ष पहिला म उहाँ गएर यो बारेमा बुझेको थिएँ। यहाँ यो भन्ने मौकै यो मेरो भन्ने काम पनि होइन, यहाँ आएर भन्ने काम।